सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, म हुँ पूजा प्रकाश। यहाँहरू हेर्दै हुनुहुन्छ टाइम समाचार। सुरु गरौँ अहिलेको पहिलो खबर। उपराष्ट्रपति नन्द बहादुर पुनले जनयुद्ध दिवसको नाममा सरकारले बिदा दिएर नेपाल राजनीतिमा जनयुद्धले पुर्याएको उच्चतम योगदानको सम्मान गरेको भन्ने खबरबाट। उहाँले सोमबार जनयुद्ध दिवसको अवसरमा मधेश प्रदेशले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले आजको बिदाले गणतन्त्र प्राप्तिका लागि बगेको रगत र पसिनाको सम्मान भएको बताउनुभयो। उहाँले बिदालाई लिएर पूर्वाग्रह राख्नेहरूले जेसुकै भने पनि संघीय सरकारले सार्वजनिक बिदा दिनु अघि नै मधेश, बागमती र कर्णाली प्रदेश सरकारले सार्वजनिक बिदा दिएर जनयुद्ध दिवस मनाउने तयारी गरेको बताउनुभयो। उहाँले जनताको जीवनमा परिवर्तनको अनुभूति गराउन नसके चुनौतीहरूको चाङ लाग्ने र परिवर्तनप्रति नै प्रश्न उठ्ने पनि बताउनुभयो। उहाँले यसप्रति सबै प्रदेश सरकारले ध्यान दिन जरुरी रहेको बताउनुभयो। उपराष्ट्रपति पुनले संविधानलाई परिष्कृत, परिमार्जन तथा संशोधन गरेर समृद्धि बनाउन र पूर्ण कार्यान्वयन गर्न अझै धेरै मेहनत गर्नुपर्ने बताउनुभयो।
भनेका छन्। संविधानलाई परिष्कृत, परिमार्जन तथा संशोधन गरेर समृद्ध बनाउन र पूर्ण कार्यान्वयन गर्न भने हामीले अझै थुप्रै मेहनत र प्रयासहरू गर्नुपर्नेछ। यो एक प्रकारले गतिशील दस्तावेज भएकोले यसलाई समय र सन्दर्भ अनुसार अझै उत्कृष्ट बनाउन सकिन्छ, जनताका मागलाई सम्बोधन गर्न सकिन्छ। अर्कोतर्फ हामीले नेपालको शान्ति प्रक्रिया तथा सेना समायोजन लगायतका विषयहरूलाई मौलिक रूपमा अगाडि बढायौँ। आज विश्वका द्वन्द्वग्रस्त थुप्रै मुलुकहरूले नेपालको शान्ति प्रक्रियाबाट शिक्षा ल्याइरहेका छन्। द्वन्द्वरत पक्षहरूले नेपाल भ्रमण पनि गरिरहेका छन्। यो हाम्रो लागि गौरव र खुसीको कुरा हो।
उहाँले शान्ति सम्झौताको बाँकी कामलाई छिटो टुङ्गोमा पुर्याउन आवश्यक रहेको बताउनुभयो। त्यसैगरी कार्यक्रममा बोल्दै मधेश प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले अहिले आएको संघीयता कसैले दिएको भिख नरहेको बताउनुभयो। काठमाडौँमा बस्ने केही मन्त्री संघीयता विरोधी अभिव्यक्ति दिएपछि उहाँले आपत्ति जनाउनुभयो।
प्राप्त गरे। तर आजको दिनमा केही स्थानीय चुनावबाट आएका केही व्यक्ति र यो दोस्रो हाम्रो प्रदेश सभा र प्रतिनिधि सभाको चुनाव भयो, त्यसमा नयाँ नयाँ आएका केही पार्टीका नेताहरू काठमाडौँमा बसेर भन्दैछ संघीयता चाहँदैन। त म उहाँहरूलाई यहीँबाट खबरदारी गर्न चाहन्छु कि उनीहरूले दिएको भिख होइन संघीयता, यहाँ हजारौँ बलिदान पछि आएको संघीयता हो। जबसम्म मधेस प्रदेशका जनता रहन्छ तबसम्म यो देशमा संघीयता रहन्छ, संघीयता जानेवाला छैन। तर सबभन्दा बढी संघीयता चाहने पार्टी, सबभन्दा बढी बलिदान दिने पार्टी नेकपा माओवादीका आज देशमा प्रधानमन्त्री हुनुहुन्छ। म उहाँसँग पनि यहीँबाट अनुरोध गर्न चाहन्छु कि तपाईँ पनि संघीयताप्रति एकदम इमान्दारीका साथ जुन कानुनहरू अड्किएको छ विगतको सरकारमा, प्रहरी समायोजन लगायत, निजामती ऐन लगायत यो नागरिकता विधेयक सम्बन्धी त्यो सबै तुरन्त लागू गरेर संघीयतालाई मजबुत बनाइदिनुहुन्छ भन्ने मलाई विश्वास पनि छ।
जनयुद्ध दिवसको अवसरमा मधेश प्रदेश सरकारले 540 जना शहीद परिवारलाई 1 लाखको दरले रुपैयाँ हस्तान्तरण गरेको छ। पुनले जनयुद्धका शहीद रामवृक्ष यादवका परिवारका सुधा यादवलाई 1 लाखको चेक हस्तान्तरण गर्नुभयो। बाँकी शहीद परिवारलाई खातामै रुपैयाँ पठाइने गृह तथा सञ्चार मन्त्रालयका सचिव रामकुमार महतोले जानकारी दिनुभयो।
मधेस केन्द्रित साना 5 दलहरूबीच पार्टी एकता हुन लागेको छ। सोमबार जनकपुर धाम स्थित तराई मधेस लोकतान्त्रिक पार्टीको केन्द्रीय कार्यालयमा बसेको बैठकले तराई मधेस लोकतान्त्रिक पार्टी, नेपाल सद्भावना पार्टी, ऐतिहासिक जनता पार्टी, नेपाल लोकतान्त्रिक पार्टी र राष्ट्रिय सद्भावना पार्टी बीच एकता गर्ने सहमति भएको हो। तमलोपाका वरिष्ठ नेता डाक्टर विजय कुमार सिंहको अध्यक्षतामा बसेको सो बैठकी पार्टीहरूबीच सहकार्यका निमित्त साझा मुद्दाहरूको पहिचानमा केन्द्रित रहेको तमलोपाका केन्द्रीय सदस्य उमेश मण्डलले जानकारी दिए। बैठकले सहकार्यको निमित्त अवधारणा पत्र र अन्य दस्तावेज तयार गर्न कार्यदल समेत गठन गरेको नेता मण्डलले जानकारी दिए। कार्यदलमा तमलोपाबाट सतीश लाल दास, नेपाल सद्भावना पार्टीबाट डाक्टर रविन्द्र चौधरी राजेश, नेपाल लोकतान्त्रिक पार्टीबाट डाक्टर कृष्णचन्द्र शाह, राष्ट्रिय सद्भावना पार्टीबाट रविन्द्र सिंह र ऐतिहासिक जनता पार्टीबाट आनन्द शाह रहेका छन्। यी 5 पार्टीहरूले गत माघ 17 गते आपसमा एकता र सहकार्य अगाडि बढाउने निर्णय गरेका थिए। आजको बैठकमा तमलोपाका अध्यक्ष वृषेश चन्द्रलाल, नेपाल सद्भावना पार्टीका अध्यक्ष रामकुमार महतो, ऐतिहासिक जनता पार्टीका अध्यक्ष बद्रीनारायण ठाकुर, नेपाल लोकतान्त्रिक पार्टीका सह अध्यक्ष सुरेश प्रसाद गुप्ता, राष्ट्रिय सद्भावना पार्टीका प्रवक्ता राजेश्वर ठाकुर, तमलोपाका सतीश लाल दास, धीरेन्द्र सिंह, योगेन्द्र राई, भोलानाथ झा, विभा ठाकुर, विमला शाह लगायतका नेताहरूको उपस्थिति रहेको थियो। सरकारले फागुन 1 गते जनयुद्ध दिवसको नाममा सार्वजनिक बिदा दिएको प्रति विरोध प्रदर्शन गरिएको छ। सरकारले जनयुद्ध दिवस भन्दै सोमबार सार्वजनिक बिदा दिएको प्रति द्वन्द्व पीडित समुदाय र नागरिक समाजले विरोध प्रदर्शन गरेका हुन्। काठमाडौँ जिल्ला अदालत अगाडि भेला भएर दर्जनौंको संख्यामा उपस्थित नागरिक समाज, मानवाधिकारवादी संघ संस्थासँग आबद्ध व्यक्तिहरू र द्वन्द्व पीडितले सरकारको निर्णयको विरोध गरेका हुन्। उनीहरूले जनयुद्ध दिवसको नाममा दिएको सार्वजनिक बिदा खारेज गर्नुपर्ने र द्वन्द्व पीडितलाई न्याय दिनुपर्ने माग राखेका छन्। त्यस्तै फागुन 1 गते नेपाल र नेपालीको लागि कालो दिनको रूपमा रहेको उल्लेख गरेका छन्। विरोध प्रदर्शन कार्यक्रममा सञ्चारकर्मीहरूसँग संक्षिप्त कुराकानी गर्दै मानव अधिकारवादी सुशील प्याकुरेलले जनयुद्ध दिवस भनी बिदा दिनु ज्यादती भएको बताउनुभयो। उहाँले प्रधानमन्त्री पुष्पकमल दाहालले जनयुद्ध दिवसको बिदा दिँदा पनि अन्य लोकतान्त्रिक भनिने पार्टीहरू नबोलेको भन्दै लोकतान्त्रिक पार्टीहरूको निरीहता दिवसको रूपमा मनाउनु पर्ने टिप्पणी गर्नुभयो। मानवाधिकारवादी चरण प्रसाईले वर्तमान सरकार पीडितको पक्षमा नभई पीडकको पक्षमा उभिएको बताउनुभयो। उहाँले हत्या हिंसा गरेको दिनलाई दिवसको रूपमा मनाउनु नाजायज भएको भन्दै आफूहरूले त्यसको घोर विरोध गरेको बताउनुभयो। त्यस्तै अर्का मानव अधिकारवादी महामुनीश्वर आचार्यले फागुन 1 गतेलाई जनयुद्ध दिवसको रूपमा स्वीकार्य नसकिने बताउनुभयो। उहाँले जनयुद्ध नभई सशस्त्र हिंसात्मक विद्रोह भएको बताउनुभयो।
गरेका 2060 साल फागुन 1 गते पनि हामीले यो कालो दिन भनेर घोषणा गरेका थियौँ र हाम्रो अध्यक्ष, त्यसै कारणले हाम्रो अध्यक्ष गणेश सिलवालजीको हत्या गरिएको थियो 3 गते। र हामीले त्यो पछि त्यो पनि त्यो संस्थालाई निरन्तरता दिएर अगाडि बढ्दै गयौँ र जनताका अधिकारहरूका लागि जनताले बाँच्न पाउने अधिकार सुनिश्चित होस्, यो देशमा शान्ति सम्झौता होस् र हिंसात्मक द्वन्द्व समाप्त होस् भनेर हामीले नारा लगाइरहेका रहेछौँ अहिलेसम्म पनि। तर यहाँ यो लोकतन्त्रका नाममा निरङ्कुश शासन व्यवस्था पनि लागू भयो। एकैमा अब लोकतन्त्र भनेको एउटा संसारको सबभन्दा उत्कृष्ट व्यवस्था हो, तर लोकतन्त्र आज कहाँ छ हेर्नुहोस्। यहाँ दियो बालेर खोज्नुपर्ने अवस्था आएको छ लोकतन्त्रका लागि। यहाँ गणतन्त्र कहाँ छ? यहाँ गणतन्त्रका लागि दियो बालेर खोज्नुपर्ने अवस्था आएको छ। यो भन्छ कि भन्दै
द्वन्द्व पीडित परिवारले आफूहरूले अझै न्याय नपाएको बताएका छन्। जनयुद्धको नाममा भएको युद्धमा अझै पनि हजारौं बेपत्ता भएको भन्दै उनीहरूको खोजी सरकारले नगरेको बताएका छन्। विरोध प्रदर्शनका क्रममा द्वन्द्व पीडितलाई न्याय दे, बेपत्ता आन्दोलन जारी छ, अदालतको फैसला लागू गर, दण्डहीनताको अन्त्य गर, हुकुमी शासन बन्द गर, लुटिएको सम्पत्ति फिर्ता गर, हत्यारालाई फाँसी दे लगायतका नाराबाजी समेत भएको थियो। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माओवादी आन्दोलनका विभिन्न पक्षलाई सामाजिक न्याय र रूपान्तरका निम्ति एकताबद्ध भएर अगाडि बढ्न अपील गर्नुभएको छ। 28औं जनयुद्ध दिवसका अवसरमा पार्टी मुख्यालय पेरिस डाँडामा सोमबार आयोजित कार्यक्रममा उहाँले मुलुकको समृद्धिका लागि माओवादीका विभिन्न धारबीच एकता आवश्यक रहेको बताउनु भएको हो। आफैले पनि धेरै समूहको नेतृत्वसँग पनि पार्टी एकताका लागि विभिन्न छलफल चलाएको उल्लेख गर्दै उहाँले छिट्टै पार्टी एकताको प्रक्रिया अगाडि बढ्ने विश्वास व्यक्त गर्नुभयो। अध्यक्ष दाहालले माओवादी आन्दोलनभित्रका मात्रै होइन, कम्युनिस्ट र समाजवादी आन्दोलनका शक्तिहरूसँग पनि समाजवादी मोर्चा बनाएर जाने सैद्धान्तिक सहमति बनेको बताउनुभयो। ऐतिहासिक दिन भएकाले वैधानिक तवरले जनयुद्धलाई यसअघि नै स्थापित गरिनु पर्थ्यो भन्दै उहाँले ढिलै भए पनि सरकारले जनयुद्ध दिवस मनाउने र सार्वजनिक बिदा दिने निर्णय गरेको बताउनुभयो।
रूपान्तरणको निम्ति अगाडि बढ्न अपिल गर्न चाहन्छु। यो हामी सबैको निम्ति खुसी र गर्वको पनि कुरा हो कि केही समयदेखि आन्दोलनलाई एकताबद्ध गर्ने प्रक्रिया अगाडि बढेको छ। सबैले आआफ्नो ढङ्गले त्यो एकता प्रक्रियालाई सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेका पनि छन् र म आफैले पनि धेरै समूहका नेतृत्वहरूसँग लगातार छलफल गरेको छु र मलाई विश्वास छ छिटै छिटै पार्टी एकताको अर्को एउटा प्रक्रिया अगाडि आउनेछ र त्यसले आम माओवादी नेता कार्यकर्ताहरू मात्र होइन, आम नेपाली जनतालाई पनि फेरि एक पटक नयाँ ढङ्गले उत्साहित गर्नेछ, नयाँ ढङ्गले सङ्गठित गर्ने वातावरण बन्नेछ। यसको साथै माओवादी आन्दोलनभित्रका मात्रै होइन, कम्युनिस्ट आन्दोलनका, समाजवादी आन्दोलनका शक्तिहरूसँग पनि समाजवादी मोर्चा बनाएर जाने भन्ने सैद्धान्तिक सहमति बनेको छ र मलाई विश्वास छ छिटै एउटा समाजवादी मोर्चा नेपालको भोलिको नेतृत्व निर्माणको एउटा विकल्पको रूपमा अगाडि आउने विश्वास मैले लिएको छु। र यो प्रक्रियामा पनि हाम्रो पार्टीका सबै स्तरका नेता कार्यकर्ता साथीहरूले आफ्नो ठाउँबाट पहल गर्नुपर्नेछ। एकातिर पार्टी एकताको प्रक्रिया र अर्कोतिर समाजवादी मोर्चाको प्रक्रिया, यो सबै प्रक्रियाभित्रबाट नेपालमा अहिले जे अप्ठ्याराहरू छन् तिनलाई सकारात्मक दिशा दिने र विकासको एउटा नयाँ प्रक्रिया अगाडि लैजाने। मलाई आज यो दिनमा तपाईहरुको अगाडि उभिएर एकताको निम्ति सबैसँग अपिल गर्दै गर्दा, समाजवादी मोर्चाको निम्ति अपिल गर्दै गर्दा मैले निर्वाचन अगाडि जनतासँग गरेको कमिटमेन्ट भनौँ प्रतिबद्धता, अब सरकारको नेतृत्व प्राप्त भए पनि नभए पनि सुशासन र विकासको निम्ति समर्पित भएर लाग्ने प्रतिबद्धता हामीले व्यक्त गरेका थियौँ।
अर्थतन्त्र र राजनीतिको गम्भीर चुनौतीको वर्तमान अवस्थामा आफूले सरकारको नेतृत्व लिएको जनाउँदै उहाँले आफूहरूलाई असफल हुने कुनै छुट नभएको बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कञ्चनपुरको दोधरा चान्दनी नगरपालिकामा प्रस्तावित सुक्खा बन्दरगाह त्रिदिशीय रणनीति अनुसार निर्माण हुने बताउनु भएको छ। आज यहाँ आयोजित कार्यक्रममा उहाँले सो बन्दरगाह निर्माणपछि सुदूरपश्चिम प्रदेशका साथै समग्र मुलुकको आर्थिक विकासमा महत्त्वपूर्ण योगदान पुग्ने बताउनुभयो। प्रधानमन्त्री दाहालले बन्दरगाह निर्माणमा उच्च प्राथमिकता दिएको समेत बताउनुभयो। उहाँले हालै यसको वातावरणीय प्रभाव मूल्याङ्कन EIA को काम सकिएकाले समयमै निर्माण पूरा हुनेमा विश्वास व्यक्त गर्नुभयो।
दोधारा चाँदनी नगरपालिका वडा नम्बर 1, 2 र 3 मा शुक्ला फाँट राष्ट्रिय निकुञ्जको मध्यवर्ती वन क्षेत्रको जग्गा प्रयोग गर्ने गरी नेपाल इन्टर मोडल यातायात विकास समितिले सुक्खा बन्दरगाहको EIA मा सुझाव माग गरेको छ।
दोधारा चाँदनीमा सुक्खा बन्दरगाह निर्माण, महाकाली नदीमा मोटरेबल पुल, महाकाली सिँचाइ आयोजनाको तेस्रो चरण तथा अन्य रणनीतिक महत्त्वका परियोजना अगाडि बढाउन मैले दोस्रो पटक भारत भ्रमणमा गएको बेला भारतका प्रधानमन्त्री श्री नरेन्द्र मोदीजीसँग कुरा गरेपछि द्विपक्षीय समझदारीमा यी विषयहरू समावेश गरेर उच्च प्राथमिकता राखेको कुरामा समेत म यहाँहरूको अगाडि स्मरण गर्न चाहन्छु। अहिले सुक्खा बन्दरगाहको वातावरणीय प्रभाव मूल्याङ्कनको काम सम्पन्न भएर स्वीकृतिको चरणमा छ। यस लगत्तै बन्दरगाह निर्माण हुने क्षेत्र खाली गरेर पूर्वाधार निर्माणको काम अगाडि बढ्नेछ। भारतीय पक्षले बन्दरगाह निर्माण गर्ने प्रतिबद्धता व्यक्त गरेपछि यस बारेमा भारतसँग समझदारी पत्र MOU मा हस्ताक्षर गर्ने प्रक्रिया अघि बढेको छ। निकट भविष्यमा नै हामी यी कानुनी र प्रक्रियागत कुराहरू सम्पन्न गरेर बन्दरगाह निर्माणको यही
प्रस्तावित आयोजनाले वन क्षेत्रको 189 हेक्टर जग्गा भू उपयोग परिवर्तन हुने भनी प्रस्ताव गरेको छ। उप प्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु पौडेलले सरकारले सामुदायिक रेडियोलाई प्रोत्साहन र प्रवर्धन गर्ने नीति लिने बताउनु भएको छ। पछिल्लो समयमा मुलुकमा सामुदायिक रेडियो प्राथमिकतामा नपरेको भन्ने गुनासो भइरहेको बेला उहाँले कुनै सञ्चार माध्यमले रेडियोलाई विस्थापित गर्न नसक्ने विचार प्रकट गर्नुभयो। विश्व रेडियो दिवसका अवसरमा युनेस्को, अमार्क, एसिया प्यासिफिक र इन्डिजिनियस मिडिया नेटवर्कको सहकार्यमा आयोजित कार्यक्रममा अर्थमन्त्री पौडेलले सञ्चार माध्यमका प्रकार थपिँदै गए पनि रेडियोको उपयोगिता नसकिएको बताउनुभयो। संविधानसँग बाझिने गरी कानुन बनाउन नमिल्ने भन्दै सामुदायिक रेडियोका सन्दर्भमा संघीय अधिकारसँग बाझिने गरी कुनै अभ्यास गर्न नमिल्ने उहाँको भनाइ रहेको छ।
अत्यन्त सही, सामयिक र समयोचित छ भन्ने मलाई लाग्छ। विश्वस्तरको कुरा गर्ने हो भने पछिल्लोचोटि देखा परेको द्वन्द्व, रुस युक्रेनको द्वन्द्व, जसको असर विश्वस्तरमै परिरहेको छ। सरकारले यो चाहिँ सामुदायिक रेडियोलाई पछि पार्ने नीति लिँदैन। यसमा स्पष्ट हुनुहोला यहाँहरू, पछि पार्ने नीति लिँदैन। पछि पर्ने कुरा चाहिँ फेरि सरकारको जिम्माको कुरा भएन, यो यहाँहरूको जिम्माको कुरा भयो। त्यस कारणले सरकारले पछि पार्ने नीति लिँदैन र यहाँहरू पछि पर्नु पनि हुँदैन। नवीकरणका, करका, ट्याक्सका, अरू सुविधाका, संरक्षणका, प्रोत्साहनका विषयहरू यहाँले उठाउनु भएको छ। म यहाँलाई आजको यो कार्यक्रमका माध्यमबाट पनि म चाहिँ संस्थागत रूपमा पनि यहाँहरूलाई म आमन्त्रण गर्न चाहन्छु। यहाँहरूका समस्याहरू के हुन् त? कर, यो चाहिँ नवीकरणका, दर्ताका, करका, ट्याक्सका विषयहरू के हुन्? यहाँहरू यत्रो ठुलो सभामै छलफल गर्नु परेन। यहाँहरू चाहिँ प्रतिनिधिमूलक ढङ्गले आउनुहोला। अर्थ मन्त्रालयले हेर्ने विषय अर्थ मन्त्रालयले हेर्नेछ, सूचना सञ्चार मन्त्रालयले हेर्ने चिज त्यो उसले राख्दै फेरि आज यो जुन प्रकारको अत्यन्तै महत्त्वपूर्ण कार्यक्रममा यहाँहरूले मलाई आमन्त्रण गर्नुभयो, मैले चाहिँ केही आफ्ना विचारहरू राख्ने अवसर पनि पाएँ। त्यसको लागि अकुराबको नेतृत्वप्रति, यो आयोजक संस्थाहरूप्रति।
विश्व दिवसको अवसरमा आयोजित कार्यक्रममा राष्ट्रिय सभा उपाध्यक्ष उर्मिला आर्यले सामुदायिक मुद्दालाई समेट्ने सञ्चार माध्यमका रूपमा सामुदायिक रेडियोको प्रभावकारिता रहेको बताउनुभयो। कार्यक्रममा सामुदायिक रेडियो प्रसारक संघका अध्यक्ष अर्जुन गिरीले सामुदायिक रेडियो राजनीतिक र सामाजिक रूपले पछि परेको रेडियोकर्मीको गुनासो रहेको बताउँदै रेडियो विपदको सुख दुःखको साथी रहेको राज्यको अभिभावकत्वको भूमिका आवश्यक पर्ने बताउनुभयो।
भारतीय विदेश सचिव विनय मोहन क्वात्रा नेपाल आउनुभएको छ। दुई दिने नेपाल भ्रमणमा उहाँ सोमबार बिहान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै काठमाडौँ आइपुग्नु भएको हो। उहाँलाई त्रिभुवन विमानस्थलमा स्वागत गर्न परराष्ट्र मन्त्रालयका सचिव भरत राज पौडेल, नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तव लगायतको उपस्थिति थियो। सचिव पौडेलको निमन्त्रणामा नेपाल भ्रमणमा आउनुभएका उहाँले भ्रमणका क्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल र राजनीतिक दलका प्रमुख र सरकारी उच्च अधिकारीहरूसँग भेटवार्ता गर्नुहुनेछ। सोमबार र मंगलबार उहाँले राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्रीदेखि राजनीतिक दलका शीर्ष नेताहरूलाई भेट्ने कार्यक्रम रहेको छ। परराष्ट्र मन्त्री सचिव भेट। परराष्ट्र मन्त्री विमला राई पौड्याल र भारतीय विदेश सचिव विमल मोहन क्वात्रा बीच भेट भएको छ। परराष्ट्र सचिव स्तरीय बैठकपछि क्वात्रा परराष्ट्र मन्त्री पौड्याललाई भेट्न सिंहदरबार पुगेका थिए। भेटका क्रममा द्विपक्षीय हित र पारस्परिक सम्बन्धका बारेमा छलफल भएको हो। विदेश सचिव क्वात्रा आज बिहान काठमाडौँ आएका हुन्। गत वर्ष परराष्ट्र सचिव स्तरीय बैठक भारतको नयाँ दिल्लीमा भएको थियो। मन्त्री पौडेलले नेपाल भारतको सम्बन्धी लगायत विविध विषयमा छलफल भएको जानकारी दिनुभयो।
विशेष गरिकन विकासका सहायताका विषयमा नै धेरै कुरा गरेका छौँ। हामीले कनेक्टिभिटीमा बढी जोड दिएका छौँ। कनेक्टिभिटी अन्तर्गत हाम्रो हवाई यात्राको कनेक्टिभिटीको कुरा छ। त्यसमा चाहिँ अब एयरपोर्ट अहिले हामीले बनाइरहेका छौँ नयाँ, त्यसलाई कसरी सुचारू बनाउने, त्यसमा त रुटहरू खोल्नेका कुराहरूदेखि लिएर होइन, ट्रेडमा कहिलेकाहीँ हामीले ट्रेड ब्यारियर भोगेका छौँ नि त, हामीलाई थाहा नभइकन कहिलेकाहीँ चाहिँ इन्डियाबाट आउने सामानहरू आउँदैनन्, रोकिन्छन्। त्यसलाई चाहिँ कसरी सुचारू बनाउने, सुनिश्चित गर्ने र थाहा नभइकन बेला बेलामा टुक्रिने त्यो फ्लो भइराखेको हुन्छ, बिचमा कहिलेकाहीँ रोकिने, त्यसलाई कसरी चाहिँ मिनिमाइज गर्ने भन्ने विषयमा पनि कुरा भएको छ। अब पावर ट्रेडको हजुरहरूलाई थाहा छँदैछ, हामीले विद्युतको सन्धि गरेका छौँ, एउटा एग्रिमेन्ट गरेका छौँ। त्यसमा हामीले उत्पादन भएको बिजुलीहरू बिक्री गरिराखेका छौँ। त्यसलाई कसरी अझै बलियो बनाउने भन्ने खालका कुराहरू छन्। विशेष गरिकन बाहिर यो हाम्रो द्विपक्षीय सम्बन्धलाई दरिलो बनाउँदै त्यसपछि चाहिँ विकासका सहायताहरूलाई कतिपय अवस्थामा हामीले एग्रिमेन्ट गरिसकेका परियोजनाहरू हामीले चाहिँ त्यसलाई सफल रूपमा कार्यान्वयन गर्नको लागि सकिरहेका छैनौँ, डिले भइरहेको छ। त्यो डिलेलाई कसरी चाहिँ एड्रेस गर्ने, त्यसपछि अब इन्भेस्टमेन्टको वातावरण कसरी बनाउने। अझ मैले त दुईवटा कुरा स्पेसिफिकली चाहिँ यो जलवायु परिवर्तनबाट जुन हाम्रो भारत पनि हामी पनि साउथ एसियाका विभिन्न देशहरू चाहिँ एउटा एकदम भल्नरेबल, एकदम जोखिमपूर्ण अवस्थामा छौँ। सायद अब साउथ एसिया लेभलको एउटा दह्रो संयन्त्र बनाएर विश्वको यो जलवायु परिवर्तन सम्बन्धी डायलग गर्ने फोरमहरूमा हाम्रो कसरी एउटै भोइस बनाएर लिएर जाने, त्यो सम्बन्धमा के गर्न सकिन्छ कि भन्ने विषयमा पनि हामीले कुरा गरेका छौँ। धेरै जसो चाहिँ भइराखेका विकासका आयोजनाहरूलाई कसरी सफल बनाउने, कसरी प्रभावकारी बनाउने, कसरी प्रभावकारी कार्यान्वयन गर्ने, हाम्रा भइरहेका इस्युहरूलाई कसरी भइरहेकै हाम्रा एक्जिस्टिङ जुन संयन्त्रहरू छन् त्यसलाई चाहिँ अलि परिचालित गरेर डायलग गर्दै कसरी अगाडि बढाउने, यस्तै विषयमा हो हामीले आज धेरै कुरा गरेको चाहिँ। यो दुई तहको भएको छ। एउटा चाहिँ उहाँले बिहान हाम्रो मन्त्रालयबाट एउटा टोली बनाइदिएको थियो, वार्ता टोली भन्दा पनि छलफल गर्ने टोली भनौँ न। अनि त्यो दुईटा टिम बिच बसेर एक एकवटा सवालमा कुरा गर्नुभएको छ। त्यो एक एकवटा सवाल भनेको विकासका विभिन्न पाटाहरूमा, विकासको सम्बन्ध, बाइलेटरल सम्बन्ध, मल्टिलेटरल सम्बन्धमा भएका विभिन्न पाटाहरूमा एक एकवटा एजेन्डामा मिहिन तरिकाले बसेर कुरा गर्नुभएको छ।
उहाँले नेपाल भारतको सम्बन्धलाई अझ उचाइमा पुर्याउनु पर्ने आवश्यकता रहेको बताउनुभयो।
त्यसमा यो वर्ष भारतबाट
राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले पुरानो राजनीतिक सहमति कायम भए तत्काल सरकारमा जाने बताउनुभयो। भक्तपुरमा आयोजना गरेको साक्षात्कार कार्यक्रममा बोल्दै परियारले सरकार गठनका बेला भएको सहमति कार्यान्वयन भए तत्काल सरकारमा जाने जिकिर गर्नुभयो। राष्ट्रपतिमा पनि विगतकै सहमति अनुरूप सत्ता गठबन्धनबाटै चयन हुने उहाँले दावी गर्नुभयो।
उहाँले विगतका राष्ट्रपति कुनै न कुनै विवादमा तानिएको बताउँदै अब निष्पक्ष र तटस्थ भूमिका निर्वाह गर्न सक्ने व्यक्ति राष्ट्रपति चयन गर्नुपर्ने उल्लेख गर्नुभयो। परियारले अहिले मुलुकलाई राजनीतिक अस्थिरतातर्फ लैजाने खेलमा रास्वपा नलाग्ने धारणा राख्नुभयो। उहाँले वैशाख 2 गते चितवन क्षेत्र नम्बर 2 मा हुने उपनिर्वाचनमा रास्वपाले आफ्ना पार्टी सभापति रवि लामिछानेलाई नै पुनः उम्मेद्वार बनाउने र लामिछानेले भारी मतले विजय हुने दावी गर्नुभयो।
एमालेका बुँदाहरू छन्, माओवादीका बुँदाहरू छन्, उन्मुक्तिका होलान्, जसपाका होलान्, त्यहाँ काम हुनु पर्यो। त्यो सहमति भनेको त त्यो टेक्निकल्ली त्यो प्राविधिक रूपमा मान्छे पठाउनु मात्रै गरेको होइन नि त। फेरि पनि मैले भने हामी गठबन्धनभित्रैबाट राष्ट्रपति चुनावमा निर्वाचन हामी त्यसलाई समर्थन गर्छौँ, तर त्यहाँनिर केही कुराहरू हामीले मिलाउनुपर्छ र त्यो मिलाउँछ गठबन्धनले भन्ने हामीलाई विश्वास छ। र अर्को कुरा, अब गठबन्धनभित्र को हुने कस्तो हुने भन्ने त बहसमै छ, त्यो ठ्याक्कै यो वा त्यो भन्ने भइसकेको छैन। जहाँसम्म नेपाली काङ्ग्रेसले राष्ट्रिय सहमतिको कुरा गर्छ, अब त्यो अलि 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 त्यो अमूर्त छ। त्यो सहमति केलाई भन्न खोजेको हो? त्यो सहमति राष्ट्रपतिलाई भन्न खोजेको हो? त्यो सहमति चाहिँ नि अहिले भइरहेको गठबन्धन भत्काउन भन्न खोजेको हो? त्यो सहमति चाहिँ नि फेरि सरकारमा गएर सत्ताको खेल खेल्न भनेको हो? त्यो चाहिँ नि हामीले बुझेका छैनौँ। अर्को एउटा एकदमै पेचिलो बनेर आएको विषय भनेको राष्ट्रपतिको निर्वाचन छ। राष्ट्रपति हाम्रो धेरै पुरानो, त्यो हामीले पुरानो व्यवस्था होइन, यो नयाँ व्यवस्था हो। व्यक्तिका हिसाबमा दुईजना राष्ट्रपति हामीले पाएका छौँ, समयकालको हिसाबमा तीनजना भन्नु मिल्ला। त्यो दुईजना राष्ट्रपतिको राष्ट्रपति अनुभव पनि हामीलाई त्यति मिठा छैन, यसलाई हामीले खुलेर भन्नुपर्छ। यदि गणतन्त्रलाई हामीले स्थापित गर्ने हो भने, यदि गणतन्त्रलाई हामीले साँच्चीकै जनताको पक्षमा पार्ने हो भने ती विगतमा भएका राष्ट्रपति कार्यकाल पनि अब निर्मम समीक्षाको कसीमा हेरिनुपर्छ भन्ने लाग्छ मलाई। धेरैले भन्छन् पहिलो राष्ट्रपति कार्यकाल धेरै हदमा राम्रो थियो, तुलनात्मक रूपमा राम्रो थियो होला, तर त्यो पनि विवादभन्दा पर थिएन। यो सहमति, यो गठबन्धन बनाउने एउटा सूत्रधारमध्ये हामी पनि हौँ र हामी त्यसको नैतिक जिम्मेवार लिन्छौँ र हामी अहिले बेइमानी गर्न चाहँदैनौँ। यो गठबन्धन फेरि भत्काएर अर्को गठबन्धनतिर लागेर फेरि यो देशमा अस्थिरताको बीजारोपण हामी गर्न चाहँदैनौँ, अर्थात् हामी त्यसको कारण हुन चाहँदैनौँ। यसर्थ हामीले मन्त्रालय छोड्दा पनि पार्टीलाई, यो गठबन्धनलाई, यो सहमतिलाई समर्थन गरिराख्यौँ, त्यसको राजनीतिक महत्त्व थियो।
उहाँले आफ्नो पार्टीको वैचारिक लाइन लोकतन्त्र, सामाजिक न्याय र समावेशिता रहेको बताउँदै आगामी महाधिवेशनमा यही विषय दस्तावेजमा समेटिने बताउनुभयो। नेकपा बहुमतका संयोजक धर्मेन्द्र बास्तोलाले नयाँ प्रकारको जनयुद्धको तयारी गरिरहेको बताउनुभयो। जनयुद्ध दिवसका अवसरमा सोमबार काठमाडौँमा आयोजित कार्यक्रममा बास्तोलाले यसअघि जंगलमा गएर जनयुद्ध गरेको र अब सडकमा खुल्ला रूपमा जनयुद्ध गरेर नयाँ परिवर्तन स्थापित गर्ने बताउनुभयो। नयाँ प्रकारको जनयुद्धबाटै नयाँ समाज स्थापित गर्ने उहाँले बताउनुभयो। उहाँले मुलुकलाई परिवर्तन गर्नका लागि क्रान्तिकारी बीच एकताको अभियान चलाएको जानकारी दिनुभयो। बास्तोलाले अब नेपालको कम्युनिस्ट आन्दोलनमा टुटफुटको श्रृङ्खलालाई अन्त्य गर्दै कम्युनिस्ट ध्रुवीकरणको वातावरण बन्दै गएको धारणा राख्नुभयो। अहिले प्रचण्ड, बाबुराम लगायतका नेताहरूमा देखिएको समस्याका कारण माओवादीप्रति प्रश्न उठ्ने गरे पनि अहिले पनि माओवादी जीवित रहेको उहाँले बताउनुभयो।
को तयारी हामी गरिरहेका छौँ। त हामीले जति बेला जनयुद्धको तयारी गरिरहेका थियौँ, हामीले जङ्गलभित्र, रातिमा, कोठाभित्र, झोलाभित्र किताबहरू लुकाएर गरेका थियौँ। तर अहिले हामी जसरी जनयुद्धको तयारी गरेका छौँ, हामी सडकमा उभिएर, चोक चोकमा उभिएर खुला तरिकाले ऐलान गरेर हामी भनिरहेका छौँ। यो कसले ल्यायो? त्यही महान जनयुद्धले यो स्थिति पैदा गर्यो, जहाँ हामी आज खुला तरिकाले यो कुरा गर्न सकिरहेका छौँ। र आज हामी यही परिवेशलाई फेरि एउटा महान जनयुद्धकै प्रक्रियाद्वारा एउटा नयाँ समाज नेपालमा निर्माण गर्न सक्छौँ भन्ने कुरामा हामी विश्वस्त छौँ। पार्टी एकता, क्रान्तिकारीहरूको बीचको एकता, नेपालको कम्युनिस्ट आन्दोलन टुटफुट र विभाजन हुने दिशाको अन्त्य भएको छ, त्यसमा पूर्ण विराम लाग्नेछ। र अब यसलाई एकजुट भएर क्रान्तिकारीहरूको बीचको एकता ध्रुवीकरण, रूपान्तरण हुँदै अगाडि बढ्ने एउटा वार्तुलाकार परिवेश चाहिँ के छन् बन्दै गएको छ हामीले भनेका छौँ। र हामी यो प्रक्रिया अगाडि जाँदै गर्नेछ, हामी त्यसलाई सही निष्कर्षमा हामीले पुर्याउनेछौँ, एकता हासिल गर्नेछौँ। र त्यति मात्रै होइन, हामीले बृहत रूपमा क्रान्तिकारीहरूको बीचको एकतालाई अझ हाम्रो आन्दोलनको बलमा, हाम्रो आन्दोलनको तागतमा हामी त्यसलाई अझ सङ्गठित गर्दै अगाडि जानेछौँ। यो कुरा चाहिँ के छ, हामी अगाडि बढ्नेछौँ। नेताहरूमा भएका समस्याहरूका कुरा हुन्, जस्तो प्रचण्ड बाबुरामहरूमा देखिएको समस्याको कारणले माओवाद नेपालमा लागू हुने जसरी भइरहेको थियो त्यसलाई प्रश्न उठाउने ठाउँमा पुगेको छ, तर त्यो कुरा सही होइन। अहिले चाहिँ के छ भने माओवाद जीवित छ, माओवाद सार्वभौम छ।
कार्यक्रममा नेकपा बहुमतका केन्द्रीय कार्यालय सदस्य हेमन्त प्रकाश ओलीले पार्टीभित्र मुलुक रूपान्तरको नयाँ विचारको थालनी भइसकेको भन्दै यसलाई निष्कर्षमा पुर्याउने बताउनुभयो। नेकपा क्रान्तिकारी माओवादीका महासचिव मोहन वैद्यले 10 वर्षे जनयुद्ध सुरु गर्दा गरिएको बाचाका साथ नयाँ क्रान्ति सुरु गर्ने बताउनुभयो। वैद्यले जनयुद्धको अन्तिम समयमा विजयी हासिल गर्ने बेला पार्टीकै एउटा हिस्साले बदमासी गरेको र जनताका सपना चकनाचुर भएको बताउनुभयो। जनताका सपना पूरा गर्नकै लागि अब जनयुद्ध सुरु गर्दा गरिएको वाचाका साथ नयाँ क्रान्ति सुरु गर्ने उहाँले बताउनुभयो। जनयुद्धमा जनताले गरेको बलिदान र त्यागको सही मूल्याङ्कन गरेर नयाँ क्रान्ति गर्ने र जनताको मुक्तिका लागि धोका नदिने उहाँको भनाइ छ। वैद्यले जनयुद्धलाई बीचमै तुहाएर प्रचण्डले नेपाली जनतालाई धोका दिएको भन्दै त्यसबाट शिक्षा लिँदै अघि बढ्ने र प्रचण्डको विरोध र भण्डाफोर गर्ने जिकिर गर्नुभयो। जनताको तीव्र दबावका कारण सरकारले जनयुद्ध दिवसमा सार्वजनिक बिदा भएको र त्यो सकारात्मक भएको बताउनुभयो।
बदमासी गर्यो, गद्दारी गर्यो, धोका दियो र हाम्रा सपनाहरू, जनताका सपनाहरू चकनाचुर भए। विश्वले पनि के हो भन्नुहुन्छ भनेदेखि नेपाली चाहिँ एउटा जनयुद्धलाई एउटा सगरमाथाको देशबाट क्रान्तिको झन्डा उचालिएको छ भनेर विश्वले पनि हेरिराखेको थियो। त्यो हाम्रो सपना चकनाचुर भयो र हामी निकै दुखित छौँ। तर दुखित मात्रै होइन, अब के हो भनेदेखि त्यो बलिदान, त्यो त्याग भन्नुहोस्, त्यो रगत भन्नुहोस्, त्यो शहादतका बीचमा त्यसको एउटा सही मूल्याङ्कन गरेर, त्यसको सही मूल्यबोध प्राप्त गरेर त्यसमा उभिएर फेरि हामीले नयाँ क्रान्ति गर्छौँ र जनताको मुक्तिको निम्ति हामीले धोका दिने छैनौँ। हामीले नयाँ क्रान्ति नेपालमा जुन 10 वर्षको जनयुद्धको थालनी गर्दाखेरि हामीले जुन एउटा प्रतिबद्धता बाचा गरेका थियौँ, हो त्यसलाई पुरा गर्ने बाचा। अब हामी सच्चा क्रान्तिको उत्तराधिकारी हामी हौँ, हैन? सच्चा क्रान्तिको, नेपाली महान जनयुद्धको एउटा नयाँ उत्तराधिकारीको रूपमा हामीले आफूलाई स्थापित गर्दै त्यो दिशामा अगाडि बढ्दै जनयुद्ध दिवसको अवसरमा ती प्रतिबद्धता चाहिँ पुरा गर्ने हामीले चाहिँ एउटा प्रतिज्ञा गर्छौँ। जनतालाई एउटा चाहिँ धोका भयो, धक्का भयो, त्यस कारणले हामीले चाहिँ उहाँबाट आशा गर्ने होइन र उहाँले चाहिँ जुन एउटा धोका दिनुभयो जुन क्रान्तिको निम्ति, होइन, अब त्यसबाट हामीले चाहिँ शिक्षा लिँदै हामी चाहिँ अगाडि बढ्ने हो, उहाँको विरोध गर्ने हो, उहाँको भण्डाफोर गर्ने हो। अब सार्वजनिक बिदा ठिक हो, मैले पहिले पनि भने, तर जनताको दबाबले हो, जनताको दबाबले चाहिँ उहाँले चाहिँ सार्वजनिक बिदा दिनुभएको हो। त्यसलाई अब्जेक्टिभली ठिकै भन्नुपर्ने हुन्छ, तर सब्जेक्टिभली के हो भनेदेखि जनताको दबाबको कारण के हो भन्ने कुरा।
वैद्यले सच्चा क्रान्तिकारीको नयाँ उत्तराधिकारीको रूपमा आफूलाई स्थापित गर्दै अघि बढ्ने प्रतिबद्धता जनाउनुभयो। अब आर्थिक समाचार। चालु आर्थिक वर्ष 2079 र 80 को 7 महिनामा सरकारी बजेट खर्च 37.22% बराबर देखिएको छ। महालेखा नियन्त्रक कार्यालयको तथ्याङ्क अनुसार माघ मसान्तसम्म सरकारले रु 6 खर्ब 67 अर्ब 65 करोड 74 लाख बराबर बजेट खर्च गरेको हो। यो अवधिमा चालु खर्च वार्षिक विनियोजनको 44.92% बराबर छ। चालु आर्थिक वर्षका लागि चालुगत शीर्षकमा रु 11 खर्ब 83 अर्ब 23 करोड विनियोजन भएकोमा माघ मसान्तसम्म रु 5 खर्ब 31 अर्ब 40 करोड रुपैयाँ बराबर खर्च भएको देखिएको हो। पुँजीगततर्फ चालु आर्थिक वर्षका लागि रु 3 खर्ब 80 अर्ब 38 करोड 45 लाख बराबर विनियोजन भएकोमा 7 महिना अवधिमा वार्षिक विनियोजनको 17.43% अर्थात् 66 अर्ब 29 करोड 84 लाख बराबर मात्रै खर्च भएको छ। त्यस्तै वित्तीय व्यवस्थापन शीर्षकमा चालु आर्थिक वर्षका लागि रु 2 खर्ब 30 अर्ब बराबर बजेट छुट्याइएकोमा वार्षिक विनियोजनको 30.34% बराबर खर्च भएको छ, जुन रुपियाँ 69 अर्ब 85 करोड 80 लाख बराबर रहेको छ। वित्तीय व्यवस्थापनतर्फको बजेट सरकारी ऋणको सावा र ब्याज तिर्नका लागि प्रयोग हुन्छ। यस अर्थमा चालु आर्थिक वर्षको 7 महिनामा सरकारी ऋणको सावा ब्याज भुक्तानीमा भएको खर्चभन्दा पुँजीगत खर्च कम देखिएको छ। 7 महिना अवधिमा सरकारको राजस्व सङ्कलन 38% बराबर छ। चालु आर्थिक वर्षका लागि कुल रु 14 खर्ब 58 अर्ब 60 करोड बराबर राजस्व असुली गर्ने सरकारको लक्ष्य रहेको छ। तर माघ महिनासम्म रु 5 खर्ब 54 अर्ब 23 करोड 61 लाख बराबर मात्रै राजस्व उठेको छ। चालु आर्थिक वर्षका लागि सरकारले रु 55 अर्ब 45 करोड 83 लाख बराबर वैदेशिक अनुदान दिने लक्ष्य राखेकोमा माघ मसान्तसम्ममा लक्ष्यको 8.66% अर्थात् रु 4 अर्ब 80 करोड 20 लाख बराबर अनुदान आएको छ। अब अन्तर्राष्ट्रिय समाचार। टर्की र सिरिया भूकम्पमा परी अहिलेसम्म 33,000 जना भन्दा धेरैको ज्यान गएको पुष्टि भएको छ। सन् 1939 पछिकै शक्तिशाली मानिएको भूकम्पका कारण अहिलेसम्म टर्कीमा 29,695 र सिरियामा 3,500 जनाको ज्यान गएको पुष्टि भएको रोयटर्सले जनाएको छ। भूकम्पमा अझै कैयौं बेपत्ता छन्, उनीहरूको खोजी भइरहेको छ। भूकम्प गएको एक हप्ता भइसक्दा पनि हराइसकेका धेरैजसो भेटिएका छैनन्, तर यस बीचमा कतिपयको भने जीवितै उद्धार भइरहेको छ। अत्यधिक चिसो र भग्नावशेषमा पुरिएकाले जीवित भेटिने सम्भावना कम भइरहेका बेला पनि कतिपयको जीवितै उद्धार भएकाले केही आशा भने छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार टर्कीको 81 प्रान्तमध्ये 10 प्रान्तमा भूकम्पबाट अत्यधिक क्षति पुगेको छ। भूकम्पबाट 14 लाख बालबालिका सहित झण्डै 2 करोड 30 लाख मानिस प्रभावित हुन सक्ने सम्भावना रहेको विश्व स्वास्थ्य संगठनले औँल्याइएको छ। न्युजिल्यान्डमा भीषण वर्षासँगै आएको बाढी र चक्रवातका कारण हजारौं नागरिक प्रभावित भएका छन्। बाढी र चक्रवातका कारण बिजुली, खानेपानीको आपूर्ति बन्द भएको छ। न्युजिल्यान्डको उत्तरी क्षेत्रका 58,000 भन्दा धेरै घरमा बिजुलीको आपूर्ति ठप्प भएको छ। अधिकारीहरूले ठूलो वर्षा र हावाहुरीको चेतावनी दिएका छन्। चक्रवातलाई मध्यनजर गर्दै त्यस क्षेत्रको उडान सेवा ठप्प पारिएको छ। केही क्षेत्रमा आपतकालको घोषणा गरिएको छ। चक्रवातले घरका छानाहरू उडाइदिएको छ भने रुख ढलेर सडक अवरुद्ध भएका छन्। दक्षिण न्युजिल्यान्डको ठूलो सहर अकल्यान्डमा पनि चक्रवातका कारण बिजुलीको आपूर्ति बन्द भएको छ। चक्रवात प्रभावित क्षेत्रका अधिकारीहरूले रेड एलर्ट जारी गर्दै आपतकाल घोषणा गरेका छन्। चक्रवातका कारण स्थानीय सरकारी कार्यालय बन्द गरिएको छ भने विद्यालयहरू पनि बन्द रहेका छन्। अब खेल समाचार। नेपाली राष्ट्रिय भलिबल टिमको मुख्य प्रशिक्षकमा बेल्जियमका जान जोस डी ब्रान्ट नियुक्त भएका छन्। उनलाई 6 महिनाका लागि नियुक्त गरिएको नेपाल भलिबल संघका महासचिव रोशन श्रेष्ठले जानकारी दिए। ब्रान्ट चैतको पहिलो हप्ता नेपाल आउनेछन् र अगस्तसम्म प्रशिक्षण दिनेछन्। ब्रान्टले आवश्यकता अनुसार महिला र पुरुष दुवै टोलीलाई प्रशिक्षण दिने नेपाल भलिबल संघले जनाएको छ। ब्रान्टलाई मुख्य प्रशिक्षक बनाउन अन्तर्राष्ट्रिय भलिबल महासंघ FIVB ले सहयोग गरेको छ। उनलाई तलब भने एफआइभीभीले नै दिनेछ। खान र बस्नलाई राष्ट्रिय खेल परिषदले सहयोग गर्नेछ भने यातायात लगायतको सुविधा भलिबल संघले बेहोर्नेछ। डी ब्रान्टले यसअघि बेल्जियम र हङ्गेरीको राष्ट्रिय महिला टिमको मुख्य प्रशिक्षक भएर काम गरिसकेका छन्। हस्त, अहिलेलाई टाइम समाचार यति नै। हेर्दै रहनुहोला टाइम्स टेलिभिजन। आज्ञा दिनुहोस्,